एक बिहान अगस्त 1919, 17 वर्षीय मिल्टन एरिक्सन, हिप्नोथेरापिस्टका भविष्यका अग्रगामी अनि 20औं शताब्दीका प्रभावशाली मनोवैज्ञानिक, एक्कासी आफ्नो शरीरका अङ्ग पक्षघात अथवा प्यारालाइसिस भएको पाउँछन्। आगामी दिनहरूमा उनको प्यारालाइसिस फैलिन्छ अनि छिट्टै उनलाई पोलियोको पुष्टि हुन्छ, जुन त्यो बेलाको एक महामारी थियो। उनी आफ्नो ओछ्यानमा रहँदा आफ्नो आमा र दुईजना चिकित्सक, जसलाई उनको परिवारले बोलाएको थियो, तिनको कुरा सुन्दछन्। एरिक्सन सुते भन्ठानेर एक चिकित्सकले भन्दछन्, यो केटोको निधन बिहानसम्ममा भइसक्छ। उनको आमा उनको कोठामा आउँछिन्। आमाले शोक लुकाउन खोज्नुभएको कुरा एरिक्सनले प्रष्ट बुझ्न सक्थे, तर उनको आमालाई एरिक्सनलाई यो कुरा थाहा छ भन्ने बारे उनलाई पत्तो थिएन। एरिक्सन आमालाई कोठाको खाट नजिकैको सानो दराज यता र उता सार्न इसारा गर्दै थिए, तर आमाले सोचिन् ऊ एक भ्रमात्मक अवस्थामा छ। तर एरिक्सनको आफ्नै कारण थियो। उनी आफ्नो आमालाई पीडाबाट ध्यान विचलित गराउन चाहन्थे अनि त्यो दराजको ऐना आफ्नो छातीको स्थानमा पार्न चाहन्थे, ताकि यदि उनले आफ्नो चेतना गुमाउन थाले भने आफ्नो ध्यान ऐनामा देखिने सूर्यास्तको तस्बिरमा सक्दो धेरै बेर राख्न सकुन्। सूर्य जहिले पनि फर्किएका थिए, सायद यसपालि पनि त्यस्तै हुन्छ अनि डाक्टरहरू गलत प्रमाणित हुन्छन्। केही घन्टामै उनी कोमामा गए। 3 दिनपछि उनको होस आयो। कुनै तरिकाले उनले मृत्युलाई ठगे, तर प्यारालाइसिस उनको शरीरभरि फैलिसकेको थियो। यहाँसम्म कि उनको ओठ पनि प्यारालाइज्ड भइसकेको थियो। न उनी चल्न सक्थे, न इसारा गर्न सक्थे, न कुनै प्रकारको कुराकानी गर्न सक्थे। उनको शरीरको एकमात्र चल्न सक्ने अङ्ग भनेको उनको आँखा मात्रै थियो, जसले उनलाई कोठाको सानो ठाउँ मात्रै हेर्न मद्दत गर्दथ्यो। ग्रामीण विस्कन्सिनको खेतबारी गर्ने घर जहाँ उनी हुर्किए त्यही क्वारेन्टाइनमा थिए। उनको साथ केवल उनको 7 दिदीबहिनी, एक भाइ, आमा बुवा अनि एक निजी नर्स थिइन्। तर उनी जस्तो सक्रिय दिमाग भएको मान्छेको लागि यो पट्याइ उत्तेजनात्मक भयो। एक दिन उनले आफ्नो दिदीबहिनीहरू एक आपसमा कुरा गरेको सुन्छन्। उनी यस्तो कुरामा चेतनशील हुन्छन् कि जुन कुरा उनले पहिले ध्यान नै दिएका थिएनन्। कुरा गर्दै जाँदा उनीहरूको अनुहारमा सबै प्रकारको चाल थियो अनि आवाजको टोनमा त झन् आफ्नै बेग्लै जीवन थियो। एक दिदीले अर्को दिदीलाई भनिन्, हो त्यो राम्रो विचार हो, तर उनले त्यो निरस तरिकामा भनेकी थिइन्। साथै अनुहारमा ध्यान दिन लायक नखरा थियो, जसले भनिरहेको थियो यो मलाई राम्रो विचार हो जस्तो पटक्कै लाग्दैन। कुनै तरिकाबाट होको साँच्चै अर्थ भने होइन हुँदो रहेछ। जब उनले यस्तो कुरामा आफ्नो ध्यान आकर्षण गर्न थाले, यो एउटा रोचक खेल बन्न थाल्यो। 2 दिनको अन्तरालमा उनले विभिन्न तरिकाको कडापन र मुहारको अभिव्यक्तिका साथ 16 बेग्लै किसिमको नाइ पत्ता लगाए। एक पलमा उनले एउटा कुरा याद गरे। उनले आफ्नो एउटा दिदीले एउटा कुरामा हो भन्दै थिइन्, तर उनको टाउकोले हुन्न भनी हल्लिरहेको थियो। यो धेरै सूक्ष्म थियो, तर उनले देखे यदि मानिसले हुँदैनको भावना लिएर हुन्छ भन्छन् भने त्यो मुखको आकृति वा चालढालमा देखा पर्छ भन्ने कुरा उनले जाने। एक अर्को अवसरमा उनले आँखाको कुनाबाट निहालेर हेर्दा उनको एक दिदीले अर्को बहिनीलाई स्याउ खान्छौ भन्दै प्रस्ताव राख्छिन्, तर दिदीको मुहारको चिन्ता र हातको जकडनले के सङ्केत गर्दै थियो भने उनी मात्र शिष्टता प्रकट गर्दै थिइन् र त्यो स्याउ आफू नै राख्न चाहन्थिन्। यो सङ्केत सूक्ष्म थियो, यद्यपि उनका लागि प्रष्ट। कुराकानीमा भाग लिन नपाएको एरिक्सनले आफ्नो दिमाग पूर्ण रूपमा मान्छेको हातको हावभाव, उठेका आँखीभौ, स्वरको चर्को अथवा भारीपन र अकस्मात बाँधिएको हातको अवलोकन गर्दै त्यसमा डुब्छन्। उनले यो पनि याद राख्छन् कि कतिचोटि उनको दिदीबहिनीहरूको घाँटीको नसा तलमाथि हुन्छ जब एरिक्सनको नजिक उनीहरू उभिन्छन्, जसले उनीहरू एरिक्सनको अगाडि आशंकित भएको सङ्केत गर्दथ्यो। अब उनीहरूको श्वास प्रश्वासको प्रणालीले उनलाई मोहित गर्न थाल्यो। उनले पत्ता लगाए कि पट्यार लाग्दाको एक किसिमको तालमेलले साधारणतया हाई गर्ने काम पछ्याउँछ। कपाल उनका दिदीबहिनीहरूको लागि एक महत्त्वपूर्ण विषय थियो भन्ने जस्तो देखा पर्दथ्यो। जानाजान कपाल पछाडि कोर्नुले अधैर्यपनको सङ्केत गर्दथ्यो, जसको अर्थ मैले धेरै सुनिसकेँ, अब कृपया चुप लाग हुन्थ्यो भने चाँडो तर अचेतनमा कोरिएको कपालले ध्यानमा लीन भएको सङ्केत गर्दथ्यो। आफ्नो ओछ्यानको फन्दामा परेका एरिक्सनको कुरा सुन्ने क्षमता भने तीव्र हुन थाल्यो। उनी अब अर्को कोठाको कुराकानी सुन्न पनि सक्षम बने अनि उनको अगाडि गर्न नखोजेको कुराहरू पनि सुन्न थाले। छिट्टै उनको ध्यान फरक ढाँचामा पर्यो। त्यो के भने कुराकानी गर्दा मानिस बिरलै सिधा कुरा गर्दा रहेछन्, जस्तै कि उधारोमा लुगा चाहिएकोमा वा अर्को मान्छेबाट क्षमा याचना सुन्नु परेमा। दिदीको लुकेको चाहना उनको आवाजको टोन र निश्चित शब्दमा दिएको जोडले स्पष्ट सङ्केत गर्दथ्यो।
दिदीको आशा हुन्थ्यो कि यो सङ्केत अरूले चिनुन् र उनको चाहना बमोजिम प्रस्ताव राखुन्, तर अक्सर यी सङ्केतहरू उपेक्षित हुन्थ्यो अथवा ध्यान दिइँदैन थियो र जबरजस्ती दिदीले आफूले चाहना राखेको कुरा सिधै भन्नुपर्ने हुन्थ्यो। कुराकानीपछि कुराकानीमा यही दोहोरिँदो ढाँचा देखा पर्दथ्यो। छिट्टै एरिक्सनले एउटा अनुमान लगाएर पत्ता लगाउने खेल बन्यो कि उनको दिदीले के कुरामा सङ्केत गर्दैछिन्। यस्तो भयो कि मानव उनको प्यारालाइसिसमा उनी एक्कासी मानिसहरूको कुराकानीको दोस्रो भाषातर्फ सचेत बने, जसमा मानिसहरूले कहिलेकाहीँ आफ्नै चेतना बिना आफूभित्रका गहिरा कुरा व्यक्त गर्दथे। यो दोस्रो भाषाको जटिलतामा उनले प्रभुत्व प्राप्त गर्न सके भने के हुन्छ? यसले कसरी उनको मानिसप्रतिको धारणा बदल्छ? के उनले आफ्नो यो भाषा पढ्ने शक्ति मानिसको ओठले बनाउने लगभग अदृश्य हावभाव, उनीहरूको श्वास र हातको तनावको स्तरमा विस्तार गर्न सक्लान् त? एक दिन केही महिना पश्चात उनी आफ्नो झ्याल नजिक विशेष कुर्सीमा, जुन उनको परिवारले उनको लागि बनाइदिएका थिए, त्यसमा बसी आफ्नो भाइ र बहिनीहरू बाहिर खेलिरहेको सुन्दछन्। यो बेलासम्म उनले आफ्नो बोल्न सक्ने क्षमता हासिल गरिसकेका थिए, तर बाँकी शरीर भने प्यारालाइज्ड नै थियो। उनी नितान्त भाइ बहिनीसँग खेल्न चाहन्थे कि मानव एक क्षणलाई आफ्नो प्यारालाइसिस बिर्सेर उनको दिमागमा उनी उठ्न थाले। पहिलोचोटि धेरै समयपछि उनले आफ्नो खुट्टाको मासु फरफर गरेको अनुभव गरे। चिकित्सकहरूले उनको आमालाई बताइदिइसकेका थिए कि अब उनी कहिले पनि हिँड्न सक्दैनन्, तर एरिक्सनले उनलाई पहिले पनि गलत साबित गरिसकेका थिए। यो फरफराएको खुट्टाको मासुलाई आधार मानेर उनले एउटा प्रयोग गर्ने निर्णय गरे। उनले आफ्नो खुट्टाको विशेष मांसपेशीमा ध्यान लगाउँछन् र प्यारालाइसिस अगाडिको अनुभूति याद गर्ने प्रयास गर्दछन्। त्यसलाई हल्लाउन तीव्र चाहना राख्दछन् र त्यो चलायमान भएर सक्रिय भएको कल्पना गर्दछन्। उनको नर्सले उनको खुट्टाको त्यो भाग मालिस गरिदिन्छन् अनि बिस्तारै बीचबीचको सफलताका साथ उनले फरफराएको अनुभव गर्थे अनि थोरै चाल आफ्नो मांसपेशीमा फर्किएको अनुभव गर्न थाले। यस्तो परम धीमा प्रक्रियाबाट उनले आफूलाई उभिन, केही कदम चाल्न अनि कोठामा हिँड्न, त्यसपछि बाहिर हिँड्दै दूरी बढाए। जसोतसो आफ्नो इच्छा शक्ति र कल्पनालाई तन्काएर उनी आफ्नो शारीरिक अवस्थालाई बदलेर पूर्ण गति पाउँछन्। स्पष्ट रूपमा उनले महसुस गरे कि मस्तिष्क र शरीरको तालमेल एकसाथ हुन्छ, जुन कुरामा सामान्यतया हामी चेतनशील छैनौँ। यही कुराको खोज अघि बढाउन उनले आफ्नो पेसा चिकित्सा र मनोविज्ञानमा अघि बढाउने निर्णय गरे अनि इस्वी सम्वत 1920मा विभिन्न अस्पतालमा मनोचिकित्साको अभ्यास गर्न थाले। छिट्टै उनले आफ्नो बेग्लै तरिकाको विकास गरे, जुन पूर्णतया उनको आफ्नो थियो। सबैजसो मनोचिकित्सक शब्दमा ध्यान दिन्थे। उनीहरू आफ्नो पेसेन्टलाई बोल्न लगाउँथे, विशेष गरी उनीहरूको प्रारम्भिक बाल्यकालका कुराहरू। यो तरिकाले उनीहरूले आफ्नो पेसेन्टको दिमागमा लुकेको कुरा जान्न खोज्दथे। एरिक्सनले भने त्यसको सट्टामा उनीहरूको शारीरिक उपस्थिति नै उनीहरूको मानसिक जीवन र अनकन्सियसको मुख्य द्वार मान्दथे अनि शब्द केवल वास्तविकता ढाकछोप गर्ने तरिका मात्र हो भन्ने मान्दथे। उनको बिरामीलाई सहज महसुस गराउँदै उनी लुकेका तनाव, पुरा नभएका चाहनाहरूका चिन्ह, उनीहरूको मुहार, आवाज र आसनमा ध्यान दिन्थे। यो गर्दै जाँदा उनी नन भर्बल कम्युनिकेसनको खोजकर्ता हुने मौका प्राप्त गर्दछन्। उनको आदर्श वाक्य थियो अब्जर्भ, अब्जर्भ, अब्जर्भ अथवा अवलोकन, अवलोकन, अवलोकन। यसको कारणले उनले आफूसँग एउटा नोटबुक राखेका थिए जहाँ उनले आफ्नो अब्जर्भेसन्सहरू लेख्दथे। एउटा तत्त्व जुनले उनलाई मोहित गरेको थियो त्यो के कुरा थियो भने मानिसको हिँड्ने शैली। सायद आफ्नै समस्याको छाया थियो जब उनले आफ्नो खुट्टा चलाउन पुनः सिक्नु परेको थियो। उनी सबैजसो सहरहरूमा मानिस हिँडेको हेर्दथे। उनले मानिसको हिँड्ने कदमको भारीपनमा ध्यान दिए। समाधान भएका र दृढता भएको हिँड्ने शैलीले अक्सर सहानुभूति प्रदर्शित गर्दथ्यो। दोहोरोपन भएको मानिसको चाल हलुका कदमले देखाउँदथ्यो। तरलताको हिँडाइले केही मात्रामा अल्छीपन देखाउँदथ्यो। सुस्त र अनिश्चित दिशाको हिँडाइले विचार हराएको मान्छे जनाउँदथ्यो। हिप अथवा नितम्बमा हुने लचिलोपन अथवा शरीरलाई उकास्ने हड्डीले मानिसको आत्मविश्वासको स्तर जनाउने कुरा उनले नजिकबाट अवलोकन गरे। एउटा यस्तो किसिमको हिँडाइको शैली जुन मानिसले आफ्नो कमजोरी र असुरक्षा ढाक्न हिँड्दछन्, जस्तै अतिरञ्जित मर्दानगी देखाउने, विरोधी किशोरीहरूको तनाव फेरबदल गरी आफूलाई ठूलो सोच गर्ने किसिमको हिँडाइ। उनले आशंका र उत्तेजनाको कारण मानिसको हिँडाइमा देखा पर्ने आकस्मिक परिवर्तनको नोट लिए। यो सबैले उनलाई मानिसको मनस्थिति अनि आत्मविश्वासको बारेमा अन्तहीन जानकारी प्रदान गर्यो।
उनको आफ्नो कार्यकक्षमा उनले आफ्नो काम गर्ने डेस्क कोठाको पर कुनामा लगेर राखेका थिए। त्यसले उनको पेसेन्टहरूको हिँडाइ उनले अवलोकन गर्ने मौका पाउँदथे अनि सँगैको भेटघाट र पछिमा उनीहरूको हिँड्ने शैली परिवर्तन भएको याद गर्दथे। उनी पेसेन्टको बस्ने शैली छानबिन गर्दथे। त्यसमा बस्ने तरिका, हातले कुर्सी पक्र्दाको तनाव, आफूतर्फ फर्किएर कुरा गर्ने कोण, केही क्षणमै एक शब्द पनि उच्चारण नगरी उनीहरूका असुरक्षा एवं कठोरताको गहिराईको अध्ययन, स्पष्ट रूपमा उनीहरूको नक्सा उनीहरूको शारीरिक भाषा बडी ल्याङ्ग्वेजमा देख्दथे। उनको करियरको एउटा बिन्दुमा एरिक्सनले मानसिकता विचलित भएकाहरूको वार्डमा काम गरे। एक समयमा त्यहाँका मनोचिकित्सकहरू एउटा पुरानो व्यापारी जसले करोडौँ कमाए र डिप्रेसनका कारणले सबै गुमाए, त्यो बिरामीको मामलाले व्याकुल थिए। त्यो बिरामी केवल रुन्थे र सिधा छातीबाट तल र माथि हात चाल्दथे। यसको कारणको स्रोत के हो र कसरी मद्दत गर्ने भन्ने पत्ता लगाउन कसैले सकेका थिएनन्। उसलाई बोल्न लगाउनु सहज थिएन र त्यो निरर्थक हुन जान्थ्यो। यद्यपि एरिक्सनले भने त्यो मानिसलाई देख्नासाथ समस्याको प्रकृति बुझे। उसको इसाराले सिधै आफ्नो जीवन अघि बढाउन गरेको व्यर्थ प्रयास र त्यसले उसको जीवनमा पारेको निराशा व्यक्त गरिरहेको थियो। एरिक्सन उसको अघि गए र भने, तिम्रो जीवनमा धेरै उतार र चढाव रहेछ। यो भन्नासाथ उसले आफ्नो हातको चाल बदलियो। अब उसले हातको चाल माथि र तल गर्न थाल्यो अनि अब उसले त्यही चाल मन पराए जस्तो देखिन्थ्यो अनि ऊ त्यही चालमा अड्कियो। एरिक्सनले त्यस ठाउँको व्यावसायिक थेरापिस्टसँग काम गर्दै त्यो मानिसको दुवै हातमा थाक्सी राखिदिए र अगाडि काठको टुक्रा राखिदिए। छिट्टै त्यो मान्छे काठको स्यान्डिङ र त्यसको बास्नाले मोहित हुन्छ, रुन बन्द गर्छ अनि अलि समयपछि बिस्तारै काठको काम सिक्ने कक्षामा सहभागी हुन्छ। काठको विस्तृत कार्भिङबाट चेसको सेट बनाउँछ र बेच्न थाल्छ। उसको बडी ल्याङ्ग्वेज वा हाउभाउमा मात्र ध्यान दिएर र उसको शारीरिक चाल बदलेर मात्र उसको बडी ल्याङ्ग्वेज र हाउभाउमा ध्यान दिएर र उसको शारीरिक चाल बदलेर एरिक्सनले दिमागको बन्देज स्थितिलाई खोलिदिन्छन्। एरिक्सनले दिमागको बन्देज स्थितिलाई बदलेर उसको उपचार गर्न सफल हुन्छन्। एउटा श्रेणी जसले उनलाई मोहित गराउँथ्यो त्यो थियो पुरुषको र महिला बीचको नन भर्बल कम्युनिकेसन, अर्थात् बोल्दै नबोली हाउभाउबाट हुने संचारको भिन्नता अनि त्यसले उनीहरूको भिन्न प्रकारको सोचाइ प्रतिबिम्बित गर्ने तरिकामा उनी मोहित बन्दै थिए। उनी खास गरी महिलाहरूको व्यवहारप्रति संवेदनशील थिए। सायद यसले आफ्नो दिदीबहिनीहरूलाई अवलोकन गरी बिताएका महिना प्रतिबिम्बित गर्दै थियो। उनीहरूको बडी ल्याङ्ग्वेजको अति सूक्ष्म अन्तर पनि उनले पत्ता लगाउन सक्दथे। एक समय एउटा सुन्दर जवान महिला, मैले धेरै मनोचिकित्सकहरूकोमा गएँ तर कुनै पनि सही भएनन्। के एरिक्सन सम्भवतः सही मनोचिकित्सक हुन् त? उनले समस्या नै नभनिकन उनी कुरा गर्दै जाँदा एरिक्सनले उनलाई निहाल्दछन् र देख्दछन् कि उनले आफ्नो बाहुलाबाट सानो छेस्को निकालेर फाल्दछिन्। एरिक्सन कुरा सुन्दछन् अनि एक दुईवटा निराशजनक प्रश्न पनि सोधिदिन्छन्। एक्कासी प्रसङ्ग बाहिर आत्मविश्वासको टोनमा भन्दछन् कि तपाईँ एकदम सही मनोचिकित्सककोमा हुनुहुन्छ। एरिक्सनको यो घमण्डको शैली देखेर महिलाले एरिक्सनलाई किन त्यस्तो लाग्यो भनी प्रश्न गर्दछिन्। एरिक्सनले भन्दछन्, उनलाई केवल यो कुरा सिद्ध गर्न एउटा प्रश्न मात्रै सोध्नु पर्दछ। कति समयदेखि? एरिक्सन सोध्दछन्, तपाईँ कति समयदेखि महिलाको लुगा लगाइरहनु भएको छ? आश्चर्यचकित हुँदै उसले सोध्छ, तपाईँले कसरी थाहा पाउनुभयो? एरिक्सनले बताउँछन्, उसले छेसको बाहुलाबाट निकाल्दा अप्राकृतिक तरिकाले स्तनको वरिपरिबाट घुमाउरो बाटो नलिकन सिधै निकाले। उनले यो गति धेरै पहिलादेखि धेरैचोटि देखिसकेका थिए र कुनै हालतमा पनि झुक्किन सक्दैनथे। साथै उसको दाबी गरेर बोल्ने तरिका अनि एरिक्सनलाई पहिल्यै परीक्षा लिने चाहना सबै एउटा किसिमको आवाजको तालमा व्यक्त गरिएको थियो, जसले निश्चयपूर्वक पुरुष भन्ने जनाउँदथ्यो। अरू सबै मनोचिकित्सकहरू अत्याधिक सुन्दर उपस्थिति अनि आवाज जसमा उनले वर्षौं ध्यानपूर्वक काम गरिसकेका थिए त्यसमा झुक्किए, तर शरीरले झुटो बोल्दैन। एउटा अर्को अवसरमा एरिक्सन आफ्नो कार्यकक्षमा छिर्दछन् र एक नयाँ महिला पेसेन्टले उनको प्रतीक्षा गरिरहेको पाउँदछन्। ती महिलाले आफूलाई उड्न डर लाग्ने फोबिया छ र त्यस कारणले उनलाई खोजेको बताउँदछिन्। केही पनि तर्क नदिकन एरिक्सनले ती महिलालाई अफिस बाहिर गएर फेरि भित्र छिर्न निर्देशन दिँदछन्। यसो भन्दा ती महिला अलि रिसाएको जस्तो देखिन्छन्, तर भनेको मान्दछिन्। भित्र छिर्ने क्रममा एरिक्सनले ती महिलाको हिँडाइको अध्ययन गर्दछन् अनि उनको हावभाव र कुर्सीमा बस्ने शैलीको अध्ययन गरी उनको समस्या पुनः सोध्दछन्। महिला भन्दछिन्, मेरो श्रीमानले सेप्टेम्बरमा मलाई बाहिर घुमाउन लग्दै हुनुहुन्छ, तर मलाई हवाई जहाज चढ्न भने मरेतुल्य हुन्छ। महोदया, एरिक्सन भन्दछन्, तपाईँ मनोचिकित्सककोमा आउनुहुन्छ भने तपाईँले कुनै पनि कुरा लुकाउनु हुँदैन। मलाई तपाईँको बारेमा एउटा कुरा थाहा छ। म तपाईँलाई एउटा अप्रिय प्रश्न सोध्न जाँदैछु। के तपाईँको पतिदेवलाई थाहा छ तपाईँको अर्को पुरुषसँग अनैतिक सम्बन्ध छ भनेर? छैन भन्दै उनी छक्क पर्दछिन्। तर तपाईँलाई कसरी थाहा भयो? तपाईँको बडी ल्याङ्ग्वेजले मलाई बतायो। उनले व्याख्या गरे कि कसरी ती महिलाको कदम कसिलो कडा भई क्रस स्थितिमा थियो, एक खुट्टा अर्को खुट्टामाथि पूर्ण रूपमा कुर्कुच्चो समेत बेरिएको थियो। उनको अनुभवमा प्रत्येक विवाहित महिला जसको अनैतिक सम्बन्ध रहन्छ तिनीहरूले आफ्नो शरीर त्यही रूपमा बन्देज गर्दछन्। अनि उनले लजालु पारामा बाहिरलाई बाहिर भन्नुले आफू स्वयं लज्जित भएको देखाउँदथ्यो। उनको हिँड्ने तरिकाले एउटा यस्तो महिलाको सङ्केत गर्दथ्यो जुन एउटा जटिल सम्बन्धमा फँसेकी छिन्। आगामी भेटघाटमा ती महिलाले उनको प्रेमी जो स्वयं विवाहित थिए तिनलाई लिएर आउँदछिन्। एरिक्सनले ती प्रेमीको श्रीमतीलाई हेर्न चाहँदछन् अनि जब उनी आइन् उनी पनि त्यही बन्देज अवस्थामा कुर्कुच्चोसम्म खुट्टा बेरेर आफ्नो शरीर कडा पारी बस्दछिन्। त्यसपछि एरिक्सनले ती महिलालाई सोध्दछन्, त्यसोभए तपाईँको परपुरुषसँग अनैतिक सम्बन्ध छ होइन? महिला भन्दछिन्, छ। के यो तपाईँलाई मेरो श्रीमानले भन्नुभएको हो? होइन, मैले तपाईँको बडी ल्याङ्ग्वेज हाउभाउबाट थाहा पाएँ। अब बल्ल मैले थाहा पाएँ कि तपाईँको श्रीमानमा किन क्रोनिक हेडेकको समस्या देखा परिरहेको छ। छिट्टै एरिक्सनले उनीहरूलाई यो अवस्थाबाट बाहिर निकाल्दछन् र उपचार गर्न मद्दत गर्दछन्। वर्ष बित्दै जाँदा एरिक्सनको अवलोकन गर्ने क्षमता असाधारण बन्दै जान्छ। मानिसहरूको मस्तिष्कको अवस्था उनीहरूको सास फेर्ने तरिकाबाट नै पत्ता लगाउँथे उनले, अनि त्यसको नकल आफू स्वयं गर्दै सम्मोहित अवस्थामा पुर्याउँथे अनि आफ्नै पेसेन्टसँग गहिरो तालमेल बनाउँथे। उनी अवचेतन अनि मधुरो तवरले देखिने ओठको हालचाल जुन अति सूक्ष्म छ त्यो पढ्न जान्दथे। यसरी नै फर्चुन टेलर्स, साइकिक अनि केही जादुगरहरूले आफ्नो जीविकोपार्जन गर्दछन्। उनी आफ्नो सेक्रेटरीले कति भारको साथ टाइपिङ गर्दछिन् त्यसको आधारमा उनी रजस्वला भएको नभएको पत्ता लगाउँदथे। मानिसहरूको पेसा उनीहरूको हातको गुण, हिँड्ने चालको भारीपन, टाउको ढल्काई र बोल्ने शैली र टोनबाट अनुमान लगाउन सक्दथे। उनको साथीभाइहरूलाई उनीसँग दैविक शक्ति छ जस्तो लाग्दथ्यो, तर उनीहरूलाई यो कुराको चेतना थिएन कि यो विषयमा महारत हासिल गर्नलाई कति लामो र कष्टकर अध्ययनमा उनी गुज्रिएका थिए।